स्वागत छ यहाँको आफ्नो प्यारो कार्यक्रम फिल्म सिटीमा। सदा चाहिँ म मनोज केसी तपाईहरुलाई स्वागत गर्न चाहन्छु। एनटिभी प्लस तथा बुढा सुब्बा डिजिटलमा आउने गर्ने यो कार्यक्रम तपाईहरुलाई थाहा छ दर्शकवृन्द कस्तो किसिमको कार्यक्रम रहने गर्छ। र दर्शकवृन्द, आज पनि तपाईहरुलाई केही व्यक्तित्वहरूसँग गफ र केही रमाइलो गीत र चलचित्रको झलकहरू देखाउने नै छु। आउनुहोस्, कार्यक्रमको सुरुवातमा म सबभन्दा पहिला यही असार 30 गते प्रदर्शनमा आउन लागेको म यस्तो गीत गाउँछुको यो गीत देखाउन गइरहेको छु।
किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो लपर्ने कहिले हो? हो किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो लपर्ने कहिले हो? लगाइदेऊ न नेल म त जान्छु बरु जेल, हो लगाइदेऊ न नेल म त जान्छु बरु जेल। साँझ माया गर्या हो खेला छैन है खेल, साँझ माया गर्या हो खेला छैन है खेल। सालको पात वैलेर झर्यो है, तिमीलाई कुरा कसरी बुझाउ खोइ। ताकुर ताकुर तारी ताकुर ताकुर ता, हो ताकुर ताकुर ता तारी ताकुर ताकुर ता। सालको पात वैलेर झर्यो है, तिमीलाई कुरा कसरी बुझाउ खोइ। लाग्दैन र डर भरै लाग्दैन र डर, हो लाग्दैन र डर भरै लाग्दैन र डर। तिमीले कुरा नबुझेमा हुँदैन है घर, ढुङ्गालाई माटो माटोलाई ढुङ्गाको भर। सपना एउटै थियो पहिले त, मेरो काखमा निदाउँथ्यौ कहिले त। हाम्रो सपना एउटै थियो पहिले त, मेरो काखमा निदाउँथ्यौ कहिले त। याद गर न है त्यो पल, याद गर न है, लौ याद गर न है त्यो पल, याद गर न है। नयाँ संसार सजाउनु छ तिमी र म।
त दर्शकवृन्द, कस्तो लाग्यो त म यस्तो गीत गाउँछुको यो गीत? र दर्शकवृन्द, तपाईहरुलाई थाहा छ सोही मितिमा अर्को एउटा चलचित्र प्रदर्शन हुँदैछ। यहाँ मेरो छातीमा देखिसक्नुभयो सायद 2। आउनु सबभन्दा पहिला सायद 2 का निर्मातासँग केही रमाइलो कुराकानी गरौँ न। दर्शकवृन्द, आज म फेरि पनि तपाईलाई चलचित्र सायद 2 का निर्माता सुनिल रावलसँग कुराकानी गराउन गइरहेको छु। हुन त तपाईले केही महिना अगाडि सायद 2 को बारेमा केही जानकारी त पाइसक्नु भएको थियो। आज पनि फेरि पनि तपाईहरु जुन हाम्रा कार्यक्रम फिल्म सिटी हेरेर बस्नुभएको दर्शकहरूलाई फेरि पनि उहाँसँग कुराकानी गराउन गइरहेको छु। किन भन्दाखेरि उहाँको चलचित्र अब चाँडोभन्दा चाँडो यही असार 30 गते रिलिज हुँदैछ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब सुनिल सर, अब त डेट पनि नजिक आइसक्यो, कस्तो किसिमको तयारी तपाईँ गर्दै हुनुहुन्छ?
तयारी त अब राम्रै भइरहेछ। जस्तो अहिले हामी फ्लायर क्याम्पिङ गरिरहेछौँ होइन, हामीले क्विज कन्टेस्टहरू खेलाइरहेछौँ होइन।
अनि जस्तो प्र्याङ्क भिडियोहरू बनाउँदै होइन, यो किसिमको सबै किसिमको यो पब्लिसिटीले चाहिँ मार्केटिङले चाहिँ दर्शकहरूसँग चाहिँ सायद टूको बारेमा चाहिँ थाहा होस् र असार 30 गते सायद टू रिलिज हुँदैछ भनेर जानकारी दिनको लागि चाहिँ हरेक एङ्गलबाट चाहिँ हामीले चाहिँ मार्केटिङ र पब्लिसिटीको कुराहरू चाहिँ दर्शकहरूसम्म चाहिँ पुर्याउने ट्राई गरिरहेछौँ।
मैले दर्शकलाई गत केही कार्यक्रममा नि तपाईँको मुखबाट सुनाएको थिएँ र तपाईँले भन्नु पनि भएको थियो, तर तपाईँ पब्लिसिटी किङ हुनुहुन्छ नेपाली चलचित्रमा। कस्तो त्यो फेरि विचार आइरहन्छ तपाईँलाई यस्तो जुन किसिमले पब्लिसिटी गर्नुको लागि?
जस्तो अब यस्तो भयो, कस्तो भने म मार्केटिङको स्टुडेन्ट पनि होइन, अनि मेरो चाहिँ जहिले पनि सोच के हुन्छ भने कुनै पनि चिजहरू चाहिँ डाइरेक्ट अडियन्ससँग पुग्नुपर्छ अथवा डाइरेक्ट कस्टमरसँग पुग्नुपर्छ भन्ने धारणा हो। जस्तो हामीले चाहिँ जस्तो अब फ्लायरको कुराहरू गऱ्यौँ, हामीले क्विज कन्टेस्टहरू भयो होइन, जस्तो हामी गिफ्ट ह्याम्परहरू दिनेहरू भयो, जस्तो ग्लासहरू, ब्याजहरू होइन, अनि त्यसपछि तपाईँको टी सर्टहरूदेखि लिएर अनि त्यसपछि हामीले चाहिँ टु नाइट स्टे पोखराको कुराहरूदेखि लिएर चाहिँ यो सबै समग्रले चाहिँ दर्शकहरूमा चाहिँ सायद टु पुगोस् भन्नको लागि चाहिँ केही न केही आइडियाहरू चाहिँ नयाँ नयाँ आउनुपर्छ। त्यो आइडियाले चाहिँ पब्लिकलाई चाहिँ हिट गर्नुपर्छ र पब्लिकलाई यो कुराले चाहिँ टच गर्नुपर्छ भनेर चाहिँ हामी नयाँ नयाँ कन्सेप्टहरू, नयाँ नयाँ आइडियाहरू चाहिँ निकालेर म अगाडि बढ्छु जहिले पनि जुन पनि फिल्ममा चाहिँ।
सर, त हाम्रो दर्शकहरूलाई एउटा कुरा बताइदिनु पर्यो तपाईँले, जुन जापानमा तपाईँको प्रिमियर भव्य भयो भनेर जुन मिडियामा आयो, अस्ट्रेलियामा पनि भयो अरे, कस्तो किसिमको तपाईँ आफै सहभागी हुनुहुन्थ्यो र त्यहाँका दर्शकहरूले कस्तो किसिमको रुचाए र के रुचाएर कस्तो फिल्म बनाउनु पर्छ भनेर तपाईँलाई सजेस्ट दिए?
हजुर हजुर। जस्तो नर्मली चाहिँ फिल्म भनेको चाहिँ इन्टरटेनमेन्टको लागि बनाउने हो। जस तरिकाले जापानमा भनौँ न मान्छे 6 दिन 7 दिनसम्म काम गरेर चाहिँ 6 दिन काम गरेर एक दिन मात्रै के अरे अफ टाइम हुन्छ, त्यो टाइमलाई चाहिँ गराएर चाहिँ 2-3 घन्टा अथवा 5 घन्टाको ट्रेन यात्रा गरेर चाहिँ त्यो ठाउँमा आइपुग्नुपर्छ टोकियोमा होइन। भनेपछि चाहिँ समग्रमा चाहिँ फिल्मले चाहिँ पब्लिकलाई चाहिँ इन्टरटेनमेन्ट गराउनुपर्छ, जुन चिज चाहिँ सायद टूमा छैन।
जस्तो भनौँ न, तपाईँको चलचित्र यो 30 गते प्रदर्शन हुँदैछ।
हजुर
अब तपाईँको अभिनेताले गत हप्ता एउटा चलचित्र प्रदर्शन आएको थियो, त्यति राम्रो चलेन, तपाईँको चलचित्रलाई त्यसले असर पार्छ कि पार्दैन?
हजुर। म त्यो कुरामा मान्यता राख्दैन। चलचित्र एउटा अभिनेताको कारणले चल्ने होइन, चलचित्र कन्टेन्टको हिसाबले चल्ने हो होइन। र कसले बनाएको हो र कसको चलचित्र हो, दर्शकहरूले त्यसलाई वेट गरिरहेको हुन्छ कि।
हाम्रो दर्शकलाई निर्धक्क साथ भन्नु नि त यो कुरा कि सिनेमाको बारेमा, आफ्नो चलचित्रको बारेमा अरू नचल्दा मेरो चल्छ भनेर
जस्तो म के भन्न चाहन्छु भने अरू के अरे चल्दैन मेरो चल्छ म कहिले पनि भन्दिनँ, तर के छ भने दर्शकहरूले विगतका चलचित्रलाई हेरिसक्नुभएको छ सायद होस्टेल र होस्टेल रिटर्न्सले होइन। त्यस कारणले गर्दा उहाँहरूलाई एउटा ट्रस्ट के छ भनेपछि सुनिल रावलले इन्टरटेनमेन्टवाला चलचित्र बनाउँछ भन्ने। जस्तो तपाईँलाई एउटा के अरे अलि रिसेन्टली तपाईँको हिजो भर्खर मात्रै तपाईँको यो अस्ट्रेलियामा प्रिमियर भयो होइन, त्यहाँको अर्गनाइजर सरप्राइज भयो क्या, किन भनेपछि मेरो नामले त्यहाँ चलचित्र हेर्न आएछन् क्या, सुनिल रावलले बनाएको चलचित्र हो, नराम्रो चाहिँ हुँदैन है, नराम्रो चाहिँ हुँदैन, फिल्ममा हलमा बस्दासम्म इन्टरटेनमेन्ट गर्न लाग्छ, हामीलाई चाहिने नै त्यही हो।
भनेपछि तपाईँ पनि नेपालको करण जोहर। अब
करण जोहर नेपालको चाहिँ सुनिल रावल चाहिँ हो भन्न चाहन्छु, किनभने मेरो आफ्नो ट्याग छ।
दर्शकबिन, अब जस्तो उहाँले भनिहाल्नुभयो, हुन त हो नेपालमा हाम्रो दर्शकहरू कुन मेकरले सिनेमा बनायो त्यो हेरो हेरो भने जस्तो उहाँले भनिहाल्नुभयो, हामीलाई पनि लाग्छ नेपालको एउटा उपाधि दिनु पऱ्यो भने अब सुनिल रावल त सुनिल रावल हो, तर बलिउडमा चाहिँ करण जोहरसँग उहाँलाई अलिकति तुलना गर्न थालेको छ, किनभने उहाँ हरेक चिजलाई एकदम ध्यान दिएर होइन कसरी चलचित्र बनाउने, कसरी यसको प्रचार प्रसार गर्नेमा लाग्नुहुन्छ। अब सरले एउटा कुरा बताइदिनु पर्यो, जुन सायद वान हेरे दर्शकहरूले चाहिँ जुन तपाईँले जुन कथावस्तुमा एउटा ड्रग्सको सम्बन्धी बनाउनु भएको छ, हाम्रो दर्शकहरू कतै त्यसैको पाटो त भन्नु हुँदैन होला नि।
मलाई लाग्छ अलमोस्ट नेपाली 3 करोड के अरे जनताले चाहिँ जब युट्युबमा कोही हेर्नुहुन्छ र हेरिराख्नु भएको थियो भनेपछि चाहिँ उहाँहरूलाई पहिले नै क्लियर भइसकेको छ कि सायद 1 र सायद 2 डिफ्रेन्ट स्टोरीमा हो, सिक्वेल होइन भन्ने कुराहरू। किनभने हजुरको प्रिन्ट मिडियादेखि लिएर भिजुअल मिडियादेखि लिएर हरेक मिडियाबाट चाहिँ यो कुराहरू पहिले नै दर्शकहरूलाई चाहिँ इन्फर्मेसन हामीले दिइसकेका छौँ। त्यस कारणले गर्दा सायद 1 र सायद 2 टोटली डिफ्रेन्ट स्टोरी हो।
किनभने ऊ ड्रग्स बेसमा थियो भने यो चोटि लभ हो होइन। लभमा कस्तो हुन्छ भने हामी चाहिँ कस्तो गर्छौँ भनेपछि चाहिँ जस्तो लभ भन्ने बित्तिकै चाहिँ नर्मली लभमा चाहिँ मान्छेले ह्याप्पी इन्डिङ खोज्छ होइन, तर म चाहिँ कहिले पनि ह्याप्पी इन्डिङ दिँदैन। स्टोरीले के भन्न खोजिरहेको छ र स्टोरीले के भन्न खोजिरहेको छ त्यतिमा छोडिदिन्छु कि स्टोरी चाहिँ के अरे इन्डिङ चाहिँ स्टोरीको डिमान्ड अनुसारले म के अरे इन्डिङ गरिदिन्छु। त्यस कारणले गर्दा सायद केसँग रिलेटेड हो, सायद किन आयो, वाट के अरे सायदको मिनिङ के त्यो गर, किनभने मिनिङ यदि हामी टाइटल कुनै पनि टाइटल राख्छौँ भने त्यसको मिनिङ चाहिँ रजिस्टर हुनुपर्छ भन्ने मेरो धारणा। त्यस कारणले ह्याप्पी इन्डिङ नर्मली के अरे हलिउड बलिउड अरे हलिउडको कुरा बलिउडमा चाहिँ होइन हिरो हिरोइनको लभ हुन्छ, सबै कुरा हुन्छ, यत्रो अब्सट्याकल आउँछ, त्यो के अरे केटी चाहिँ लास्टमा कुनै विदेशमा जानुपर्छ, लास्टमा फर्केर आएर भए पनि दुईजनाको मिलन गराउँछ। तर म त्यो सिद्धान्तमा कहिले पनि हेर्दैन। स्टोरीले के भन्न खोजेको छ, चाहे विदेश जाओस् चाहे स्वदेश जाओस् जहाँ जाओस् होइन, त्यसको एउटा के अरे कन्क्लुजन निकालेर मान्छेलाई एउटा अवेरनेस होइन, समाजमा के किसिमको विकृतिहरू छ, समाजमा के किसिमको घटनाहरू घटिरहेको छ, त्यो कुरालाई हुबहु हामीले एउटा फिल्मको माध्यमबाट होइन एउटा फिल्म लिबर्टी दिएर चाहिँ त्यो कुराहरू दर्शकलाई पस्किने हो इन्टरटेनमेन्टको माध्यमबाट। त्यस कारणले सायद टू पनि त्यो चलचित्र हो जसमा चाहिँ इन्टरटेनमेन्ट हरेक कुराहरू, लभको कुराहरू, फ्रेन्डसिपका कुराहरू, धोकाका कुराहरू दिएर एउटा मान्छेलाई म्यासेज छोडेर जान्छ।
भनेपछि हाम्रो विशुद्ध माया प्रेम यसपालि।
विशुद्ध माया, प्रेम, फ्रेन्डसिप र अरू धेरै कुराहरूको के अरे मिश्रण छ के अरे चलचित्रमा चाहिँ।
अब जस्तो भनौँ तपाईँ पनि माया प्रेमको चलचित्र जुन तपाईँ एउटा राम्रो मेकर भनेर जुन हाम्रो दर्शकहरूले तपाईँलाई हेर्नु भएको छ, तर यही माया प्रेमले गर्दाखेरि जुन नेपाली चलचित्रहरूमा जुन किसिमले एउटा आफ्नो सम्बन्धलाई जुन चलचित्र राम्रो चल्छ भन्ने कुरा पनि हाम्रो दर्शकहरूले गेस गर्दा गर्दै अरू चलचित्रहरू जुन भिड्न आउँछ तपाईँसँग, जुन आउँदाखेरि तपाईँलाई मनमा के पर्दैन?
मलाई त 1% पनि केही पर्दैन, किनभने जो दिखता है वही बिकता है होइन, एउटा त्यो कुरा। अनि अर्को कुरा चाहिँ के हुन्छ भनेपछि चाहिँ जस्तो एक त नेपालमा तपाईँको यो झुट के अरे को प्रचार बढी हुन्छ। तपाईँको आज के अरे 1 करोडको बिजनेस गर्यो, अर्को दिन 3 करोडको पुगिसकेको हुन्छ के अरे तपाईँको के अरे पत्रिकामा चाहिँ हरेक उहरूमा चाहिँ। म चाहिँ के भन्न चाहन्छु भने त्यस्तो न्युजले गर्दा तपाईँको के अरे एउटा न्यु रोडमा म पसल खोल्छु भनेर बसिरहेको मान्छे होइन, न्यु रोडमा पसल खोलिरहेको छु के अरे खोल्छु 50-60 लाखको भनेको मान्छे फिल्ममा लगानी गर्न आउँछ, ओ हो हो फिल्ममा 6 महिनामा त के साला के अरे यति करोड हुन्छ बिजनेस, यति प्रफिट हुन्छ भनेर मान्छेहरू डे टु डे फिल्ममा के अरे आइरहेको छ, फिल्म बनाउन फिल्म मेकिङमा आइरहेको छ। त्यस कारणले गर्दा के छ भने वर्षको 120 के अरे 22वटा चलचित्र बनेको छ। 120-22वटा चलचित्र वर्षमा नेपाल जस्तो ठाउँमा चाहिँ बन्दाखेरि 2टा 3वटा फिल्म त 100% के लाग्ने भयो नि त। तर मेरो के अरे धारणा के हो भने मेरो कम्पिटिसन भनेको कहिले पनि नेपालीसँग फिल्मसँग होइन, म स्वयंसँग हो। मैले कस्तो चलचित्र बनाएँ विगतमा र मैले कस्तो चलचित्र बनाउँछु, मसँग कम्पिटिसन के अरे मेरो के अरे आफ्नो कम्पिटिसन आफूसँग हो। दोस्रो मेरो कम्पिटिसन भनेको बलिउडको चलचित्रसँग हो, जो 100-200 करोडको चलचित्र के अरे बनेको छ। हामी 1 करोडको चलचित्र त्यत्रो के अरे 200 करोडको 250 करोडको चलचित्रसँग हामीहरू जुझ्नु पर्ने र म जुधाइरहेको छु। त्यस कारणले गर्दा जुन चलचित्रहरू के अरे मसँग जुझ्न आउँछन् उहाँहरूलाई पनि स्वागत छ र उहाँहरूको पनि बिजनेस राम्रो होस् र शुभकामना दिन चाहन्छु।
सरले आज मिडियामा पनि भनिहाल्नुभयो, तर यो के चलचित्रहरूले दोस्रो दिनमै अथवा तेस्रो दिनमा करोडौँ क्लबमा भनेर चाहिँ मिडियामा फोक्छन् र हाम्रा मिडियाका साथीहरूले पनि बुझ्दै नबुझ्दै करोडौँ क्लबमा भन्छन्। र हामीले जहिले पनि कार्यक्रम फिल्म सिटीमा के भन्ने गर्छौँ भने त्यस्तो किसिमले गफ नदिनु भनेर चाहिँ हामीले भन्छौँ। तर तपाईँ आज सच्चा एउटा व्यक्तित्व देखियो जुन चाहिँ आफ्नो चलचित्रले जति रकम कमाएको छ त्यही नै बोल्ने होइन त।
म त के अरे तपाईँको योभन्दा अगाडि मैले होस्टेल रिटर्न्स भन्ने चलचित्रको चाहिँ पत्रकार राखेर मैले के अरे बिग सिनेमामा एउटा सो गरेर प्रेस सो गरेर मैले पत्रकारको सामुन्ने नै छ नि, मैले अरूले के हिसाब गर्छन् भनेर म एउटा बिजनेसम्यान हो, मलाई डेली रिपोर्ट चाहिन्छ, डे बुकमा डेली रिपोर्ट, किनभने यहाँ अफिसमा मान्छे हुन्छ, हल चलेको बेला पुरै ठाउँमा मेरो मोनिटरिङ गर्ने के अरे केटाहरू हुन्छ, सबैको के अरे हलले के अरे दिएको रिपोर्ट र मैले पठाएको मान्छेको रिपोर्टहरू सबै दुइटै राख्छु मैले। अनि त्यसपछि रुजु गर्छु मैले होइन, रुजु गरेर कसले चाहिँ एक्चुअल रिपोर्ट दिएछ मलाई, कति मान्छे दिएर कति के रिपोर्ट दिएछ र कति पैसाको टिकट हो, त्यो सबै राखेर मैले डे बुकमा बनाउँछु। किनभने म त व्यापारी हो नि, भोलि मैले मेरो फिल्मले कति बिजनेस गर्यो र मैले कति उ गर्नुपर्छ भन्ने कुराहरूको त लेखाजोखा त राख्नु पऱ्यो नि। त्यस कारणले गर्दा मैले यो पेपरमा राखेर सबै कुराहरू मिडियाको अगाडि ल्याइदिएको थिएँ। त्यस कारणले गर्दा झुटको खेती साथीहरू नगरौँ, रियल एक्चुअल बिजनेस दिउँ। दुई चार एकै दिनमा 2-3 करोडको बिजनेस गरेर भनेर दिनका दिन मान्छे फसाउने काम नगरौँ। यस्तो कारणले गर्दा चाहिँ नेपाली के अरे फिल्म इन्डस्ट्री चाहिँ बदनाम हुन्छ।
र धेरै मान्छेहरूले चाहिँ म स्ट्याटसहरू के अरे राखेको हेर्छु, त्यसमा कमेन्टहरू यस्तो नराम्रो नराम्रो गरिरहेको हुन्छ। प्लिज यो कुराहरू छोडिदिउँ, एक्चुअल बिजनेस के हो त्यो दिउँ। यदि त्यो छैन भनेपछि बिजनेस रिपोर्ट यति करोड क्लबमा गऱ्यो भने हामीले दिन किन जरुरी छ? हामीसँग के अरे ई टिकट सिस्टम छ, हामीसँग बक्स रिपोर्ट के अरे कुनै पनि उसको छ भनेपछि कागजको खोलमा के अरे चुरोटको खोलमा के अरे तपाईँको बिल आउँछ लास्टमा आउँदाखेरि, भनेपछि हामीले कुन आधारमा बक्स अफिस रिपोर्ट दिन सकिरहेको छौँ हामीले? त्यो चिज त हामीसँग छैन नि त। हामी त हचुवा भरमा जे छ त्यो के अरे पुरै भनिदिइरहेको छौँ। त्यही कारण यो चिजहरू चाहिँ उ नगरौँ, एक्चुअल रिपोर्ट के हो त्यो चाहिँ दिनुपर्छ र मैले जहिले पनि एक्चुअल रिपोर्ट नै दिने हो।
दर्शकवृन्द देख्नुभयो जुन सायद टूका निर्माता सुनिल रावल जुन किसिमले बोल्छन् त्यो किसिमले गरेर पनि देखाउँछन् भन्ने कुरो हामीलाई लागेको छ। र उनले वर्षमा धेरै चलचित्रहरू अझ झन् धमाधम निर्माण गर्दै हुनुहुन्छ। हामीलाई के लाग्छ भने यो चलचित्र झन् दर्शकहरूले मन पराइदिनुहुन्छ र तपाईँलाई साथ दिनुहुन्छ, होइन त?
अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ र असार 30 मा सायद टु अल नेपाल रिलिज हुँदैछ। आशा छ योचोटि पनि तपाईँहरूले पूर्ण मनोरञ्जन लिनुहुनेछ र तपाईँले पूर्ण तरिकाले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरा हो।
र सर, जाँदा जाँदै हाम्रो दर्शकहरूलाई यो भनिदिनुहोस् कि सायद टू अब काठमाडौँमा कतिवटा थिएटरमा चल्दैछ र बाहिर कतिवटामा चल्दैछ, यो हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु।
हो, मैले भने नि यो जुन दिन रिलिज हुन्छ त्यो दिन मात्रै थाहा हुन्छ क्या। त्यस कारणले के हुन्छ भने चाहिँ यहाँ मान्छेले मेरो थिएटरमा 100वटा थिएटरमा चल्दैछ, यतिवटा थिएटरमा चल्दैन। नेपालमा कतिवटा थिएटर छ र? सबै त के अरे गोदाम भइसक्यो। कतिवटा मल्टिप्लेक्स छ र? बाहिर पनि हातमा गर्ने 5-6वटा खाने चल, उही त छैन। कति बढीमा बढी 100वटा 120वटा थिएटर होला। सबै कुराहरू गर्नु पऱ्यो। त्यस कारणले गर्दा 100वटा थिएटर 80वटा थिएटर भन्दैन म। जुन दिन के अरे मेरो फिल्म रिलिज हुन्छ त्यो दिनै प्रोड्युसरलाई थाहा हुन्छ कि मेरो फिल्म कतिवटा के अरे हलमा चल्यो भन्ने। त्योभन्दा अगाडि हावा गफ हुन्छ सबै कुराहरू।
अनि तपाईँले जुन अहिले भनिरहनु भएको छ कि एकदम पब्लिसिटीको दिमागमा म चलिरहेको छु, हाम्रो दर्शकहरूलाई भन्दा तपाईँले अब के के गिफ्ट ह्याम्परहरू पनि सायद दर्शकहरूलाई बाँड्दै हुनुहुन्छ, त्यो पनि एउटा जानकारी गराइदिनु न।
जस्तो अब फर्स्टमा आउने बित्तिकै तपाईँले गिफ्ट पाइहाल्नुभयो एउटा टी सर्ट होइन।
हो दर्शक पनि मैले सायद टूको टी सर्ट लगाएको छु। मैले उहाँलाई चाहिँ पहिलादेखि भनिरहेको थिएँ कि मलाई सायद टूको टी सर्ट दिनु। उहाँले के भन्नु, तपाईँको साइजको अलि नपाउला, म जसरी म्यानेज गर्छु भने। किनभने हामीलाई के लाग्छ भने नेपाली सिनेमा जुन किसिमले निर्माण गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, जुन नेपाली सिनेमालाई माया गर्ने, प्राविधिकलाई माया गर्ने, कलाकारलाई माया गर्ने, त्यस्तालाई हामीले पनि सपोर्ट गर्नुपर्छ र हामीले पनि के भन्नुपर्छ, तपाईँलाई यो चलचित्र गएर हेरिदिनु भन्नुपर्छ। र बाँकी फेरि तपाईँबाट भनिदिनुहोस्।
म एउटा कुरा आज चाहिँ के अरे अलिकता भन्न चाहन्छु, अन्तिम पनि भइसकेको छ हाम्रो प्रोग्रामको चाहिँ। जस्तो आज मनोज सर आएर चाहिँ एक्टर खोज्नुभयो होइन, एक्ट्रेसको कुराहरू गर्नुभयो। प्लिज आइन्दादेखि चाहिँ हामीले यो प्रोग्राममा चाहिँ एक्टर्स एक्ट्रेसलाई होइन, पर्दा पछाडिको मान्छेलाई ल्याएर इन्टरभ्यू गर्नुहोस् भन्न चाहन्छु। जो चाहिँ टेक्निसियन, जो चाहिँ क्यामराम्यान, जो चाहिँ मेकअप म्यान, जो चाहिँ कलरिस्ट, जो चाहिँ एडिटर, जुन व्यक्तिहरूले चाहिँ फिल्मलाई एउटा बनाएर चाहिँ हेर्न लायक बनाउँछ र हिरो हिरोइनलाई के अरे देखाउन लायकको के अरे जुन बनाउँछ, त्यस्तो व्यक्तिलाई पनि तपाईँहरूको प्रोग्रामबाट होइन, जस्तो के अरे महिनाको एकचोटि, 2 महिनाको एकचोटि यस्तो सिलेक्ट गरेर चाहिँ त्यस्तो व्यक्तिलाई ल्याएर पनि इन्टरभ्यू गराउनुहोस् कि पर्दा पछाडि पनि कस्तो के अरे दुःख हुन्छ र कस्तो कस्तो चिजहरू हुन्छ, कसरी फिल्म मेकिङ हुन्छ। हामीले जस्तो मैले जस्तो हामी म चाहिँ के अरे एउटा एक्टर भएको हुनाले चाहिँ पनि म एउटा देखिरहेको छु होइन कि तपाईँहरूले मलाई चिन्नुहुन्छ। म यदि एक्टर नभएको भए म पर्दा पछाडिको मान्छे हुन्छ, लगानीकर्ता मध्ये तपाईँले मलाई चिन्नुहुन्थेन होला। तर हामी जस्तो के अरे मान्छेहरूलाई पनि अगाडि ल्याएर चाहिँ कति दुःख हुन्छ फिल्म मेकिङमा चाहिँ, जस्तो के अरे क्यामराम्यान, लाइटम्यानहरू भयो, तपाईँको के अरे स्पोर्ट बोयहरूदेखि लिएर एउटा सानो सानो के अरे मान्छेले चाहिँ यति मेहनत गरेर त्यो चलचित्र राम्रो बनाएको हुन्छ। हामीले लास्टमा पर्दामा हेर्दाखेरि एक्टर एक्ट्रेस हो, त्यो त पर्दामा हेर्ने बित्तिकै मान्छेले के को एक्टर क्या एक्टर भनेर भोलि उसको फ्यान हुने त छुट्टै छ। तर पर्दा पछाडिको मान्छेलाई पनि ल्याएर हामीले समग्र रूपमा चाहिँ के अरे कति दुःख हुन्छ फिल्म एउटा मेकिङ गर्दाखेरि चाहिँ कति कतिसम्म हामीले दुःख भोगेर के अरे काम गरिराख्नुपर्छ, यो कुराहरूको जानकारी दिनलाई पनि हामीले चाहिँ यस्तो पर्दा पछाडिको मान्छेलाई ल्याएर पनि यो प्रोग्रामहरूबाट चाहिँ चिनाउनुपर्छ जस्तो लाग्छ मलाई। र आगामी दिनमा यो हाम्रो प्रोग्रामले चाहिँ त्यस्तो व्यक्तिहरूलाई पनि ल्याएर चाहिँ तपाईँले एउटा पहिचान गराउनुहोस्, उनीहरूको कस्तो के अरे इच्छा छ, कति दुःख गर्छन् भन्ने कुराहरू। तपाईँ पनि हिजोको दिनमा पर्दा पछाडि हुँदाखेरि कति दुःख गर्नुपर्छ भन्नु त, कति के अरे मेहनत गर्नुहुन्छ, तपाईँहरूको कारणले गर्दा चलचित्र क्षेत्र कहाँ पुगिरहेछ होइन, कति कस्तो कस्तो के अरे अब्सट्याकलहरू तपाईँहरूले भोग्नुपर्छ भन्नु त ल। तपाईँहरूले भोगेको हुन्छ नि, एउटा प्रोड्युसरभन्दा पनि एउटा टेक्निसियनले भोगेको हुन्छ त्यो चिजहरू चाहिँ। त्यस कारणले गर्दा यो चिजहरू पनि हामीले चाहिँ उनीहरूलाई पनि हौसला दिनको लागि चाहिँ हामीले इन्टरभ्यू के अरे उ गराएर चाहिँ उनीहरूको इच्छा आकाङ्क्षाका कुराहरू पनि भन्ने मौका दिनुपर्छ जस्तो लाग्छ।
दर्शकवृन्द, मैले तपाईँलाई सायद टूको गीत पनि देखाइसकेँ र सायद टूको बारेमा हाम्रा निर्माता सुनिल रावलले पनि केही जानकारी गराइहाल्नुभयो।
तब अब भने पालो भएको छ, तपाईहरुले बुझिसक्नुभयो के भनेर। हजुर, हाम्रो रेगुलर सेगमेन्ट जहाँ हामी देखाउने गर्छौं विभिन्न चलचित्रको झलकहरू।
बिहे भनेको त आफ्नै गर्लफ्रेन्डसँग गर्नुपर्छ, अर्काको गर्लफ्रेन्डसँग त बाउआमाले नि गरिदिइहाल्छ नि। मेरो नाम चाहिँ कसरी थाहा पायो यार त्यसले?
यो सिटी अनि यहाँका चिटीहरूलाई पनि तेरो नाम थाहा नहुने कुरा हुन्छ।
आफैलाई भुलेर कसैको यादमा रुझ्नु सायद यही नै माया हो।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जो बलले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया।
तिमी मेरो लाइफमा आएको, म तिम्रो लाइफमा आएको होइन।
मैले तिमीबाट कहिल्यै माया पाउँदिनँ होला, तर तिमीलाई माया गर्नबाट मलाई कसैले रोक्न सक्दैन।
यसको बच्चालाई केही भयो भने त पनि बाँच्दैनस्।
यो प्रब्लमको केही त उपाय होला नि।
एउटा उपाय छ।
जसरी भए पनि खोज, भोलि घाम झुल्किनुभन्दा अगाडि त्यो केटी मेरो सामु चाहिन्छ।
पुनः स्वागत छ कार्यक्रम फिल्म सिटीमा। भर्खरै मैले तपाईलाई चल्न लागेका चलचित्रहरूको झलकहरू देखाएँ भने दर्शकवृन्द, एउटा अत्यन्त दुखी खबर पनि तपाईहरुलाई सेयर गर्न चाहन्छु, यानि कि भन्न चाहन्छु। निलु डोल्मा शेर्पा एउटा यस्तो निर्देशक थिइन् यस अर्थमा कि दर्शकवृन्द उनको स्वर्गारोहण भएको छ। उनको चिर आत्माले शान्ति पाओस्। हाम्रो सम्पूर्ण फिल्म सिटीको युनिटको तर्फबाट उहाँलाई हार्दिक संवेदना। दर्शकवृन्द, यो दुखद न्युज त सुनाए भने तपाईहरुलाई एउटा अर्को न्युज पनि भन्न गइरहेको छु। लन्डनमा बक्स अफिस अवार्ड सम्पन्न भयो। अब कसले पायो कसले पाएन, पाउने जति त खुसी नै हुन्छन्, नपाउने त दुखी नै हुन्छन्। तर एउटा कुरा दर्शकवृन्द, एवार्ड समारोह हुन्छ, कलाकारहरू जानला एकदम हताश मतास गर्छन्, तर हामीले जानकारी के पायौँ भने सो लन्डन एवार्डमा धेरै कलाकारहरू गएन, भिसा पाएर पनि अथवा भिसा लिएर पनि गएनन्, टिकट काटेर पनि गएनन्। आरके सुवेदीले जे प्रयास गरेको हो त्यो त राम्रो हो, तर आरकेजीलाई बारम्बार हामी भन्ने गर्छौँ अलि बुझेर अलि जानेर गर्ने गर्नुहोस्। किन भन्दाखेरि चलचित्रको एवार्ड हुन्छ त्यो त असाध्यै राम्रो हो, तर उता लन्डनमा जुन हाम्रा दर्शकहरू यो कलाकार आउँछन् ऊ कलाकार आउँछन् भनेर प्रतीक्षामा बसेका ती व्यक्तित्वहरू निराश चाहिँ भयो होला। जे भए पनि आरके सुवेदीजीलाई जसरी गरे पनि जे गरे पनि जसरी जुन सम्पन्न गर्नुभयो एवार्ड समारोह, त्यसको लागि हामी फिल्म सिटीको तर्फबाट बधाई दिँदै अब दर्शकवृन्द पालो भएको छ तपाईहरुसँग बिदा माग्ने। जहाँ जाँदै म फेरि पनि के भन्न चाहन्छु भने नेपाली चलचित्रलाई नेपाली सिनेमा घरमा गएर हेर्ने बानी बसालौँ भन्दै अर्को हप्ता फेरि यस्तै यस्तै रमाइलो सामग्रीहरू लिएर आउने बाचाका साथ म लगायत मेरा छायाकार मित्र कमल प्रसाईलाई पनि धन्यवाद दिएँ। अर्को हप्ता भेटिनेछु, तबसम्मलाई जय होस्।